हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। सो आज चाहिँ फाइनल्ली यी सबको क्लास 3 को रिजल्ट पनि आइसकेको छ होइन। अनि यो रिजल्टमा चाहिँ अब यसपालि के भनौँ के, अब उसले खासै अब पढेर एक्जाम दिए पनि होइन, यसपालि पुरै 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 नै के पुरै यो एक्जामभरि जुन जुन सब्जेक्टको एक्जाम दियो नि एउटा पनि नपढिकन दिए हो क्या खासमा हिसाबले। सो यसपालिको रिजल्ट त्यति राम्रो पनि छैन होइन, त्यति नराम्रो पनि छैन। अब उसको यो रिजल्टमा चाहिँ सबसे बिग्रियो भने एउटा म्याथमेटिक्स अनि तिनवटा सब्जेक्ट बिग्रिएको रहेछ, अनि जेनरल नलेज अनि लोकल करिकुलम भन्ने त्यो तिनवटा सब्जेक्ट चाहिँ बिग्रिएको रहेछ उसको सबसे धेरै। किन नबिग्रेपछि एकचोटि पढ्यो भने होइन, एक्जाममा ज्वरो आएर जुन मैले भिडियो हालेको थिएँ नि, तपाईँको अगाडिको भिडियो हालेको थिएँ नि, त्यो बेला ज्वरो आएर पढ्नै पाएन क्या, पढ्नै पाएन। त्यस पछाडि अब पढ्न अब उसै नि रन्केर आयो नि, झन् अब पढ्न थालिसकेपछि झन् बढी अब ज्वरो आइरहेको बेला झन् बढी तातिन्छ। त्यस कारणले मैले त्यति पढाइमा फोकस गरिनँ। त्योभन्दा अगाडि प्रिपेरेसन हामीले एक्जामको लागि भनेर प्रिपेरेसन गरेका थियौँ नि, त्यो प्रिपेरेसन केही भरमा चाहिँ उसले यो एक्जाम, यो फाइनल एक्जाम दिएको हो खासमा। र रिजल्ट चाहिँ अब उसको ह्यान्डराइटिङ हेर्नु पर्दाखेरि ह्यान्डराइटिङ नेपालीमा पुरै ह्यान्डराइटिङ खत्तम के, बरु रिजल्ट हेरेर नि त्यति साह्रो रिस उठेन होला, मलाई ह्यान्डराइटिङ हेरेर चाहिँ त्यति धेरै रिस उठेछ। आज यो भिडियो बनाउँदै गर्दा चाहिँ फेरि यी सब छैन है यहाँ घरमा, यी सब मामाघरमा छ, मामाहरूबाटै यही भिडियो हेरेर होला उसले होइन। तिम्रो नेपालीमा पुरै जुन सब्जेक्टको नेपाली सेरोफेरो होस् या नेपाली सब्जेक्ट होस्, जुन सब्जेक्टको हेर्दा पनि के एउटा पनि राम्रो छैन ह्यान्डराइटिङ चाहिँ। ह्यान्डराइटिङ पुरै नेपाली त झन् खत्तमै गरेर छौ, बरु रिजल्ट हेर्दा त्यति दिक्क लाग्दैन होला, ह्यान्डराइटिङ हेर्दा त्यति धेरै दिक्क लाग्यो होइन। सो नेपालीमा यसमा चाहिँ मार्क्सहरू देखाएको छैन। अनि मैले जुन यो थम्बनेलमा जुन तिनवटा आज मार्कसिट तिनजनाको छ क्या, कपुरको एकजना कपुरको मार्कसिट छ, अनि अर्को मेरो माइल दिदीको कान्छी छोरीको, अर्को कान्छी दिदीको छोरीको, तिनजनाको मार्कसिट आज बुवाले कलेक्ट गर्नुभएको थियो। खासमा खोपो कलेजमा गएर अनुषाको रिजल्ट, अनि नेतापोलमा आएर कपुरको रिजल्ट, अनि प्यारागनमा गएर इसबको रिजल्ट कलेक्ट गर्नुभएको हो खासमा। अनि म चाहिँ खास पसलमा बस्नु पऱ्यो, अनि त्यो कारणले बुवाले तिन ठाउँमा गएर धाएर आएर रिजल्ट ल्याउनु भएको छ है। अनि जो यी सबको चित्त बुझ्दो मार्क्स छ भनौँ न, धेरै छैन। अब साइन्सको त राम्रै गरेछ यताउति हेर्दाखेरि चाहिँ। अब यो what kind of cloth should we wear भनेको in summer season we wear warm clothes. Mistake बेटा। What do you need physical? I need physical exercise to work our body. पुरै पुरै मिस्टेक गरेछ sir. What are organic food? The food that growing under communication is called organic food. पुरै मिस्टेक, पुरै पुरै। साइन्स कम्प्युटर पढेर एउटा दिया भए पो भने, अनि के लेख्नु के लेख्नु भयो होला। ज्वरो आइरहेको बेला रन्को फेरि ज्वरो त्यस्तै आएको। कम्प्युटरको
जहिले इक्जाम आयो उहिले ज्वरो आउने उसलाई।
37, 50मा 37। यो जिकेको बरु नपढिकन यति कसरी लेखो भन्ने छु क्या म चाहिँ। केही मेहनतै गरे होइन, यो स्कुलको भरमा लेखा होला ल, सब स्कुलको भरमा मात्र लेखा हो यो सबै। नेपाली ह्यान्डराइटिङ ल हेर्नुहोस्, ह्यान्डराइटिङ हेर्नु यहाँ, ल ल हेर्नु ह्यान्डराइटिङ। ल ह्यान्डराइटिङ खत्तम के, अरू त केही होइन, ह्यान्डराइटिङ चाहिँ। इङ्ग्लिस ल
यो ह्यान्डराइटिङको विषयमा चाहिँ स्कुलले पनि केही कुरो गर्दैन कि यो यस्तै लेखेर हुने रहेछ भनेर यो होला कि कमसेकम स्कुलले पनि यो ह्यान्डराइटिङ
ल जे होस् इङ्ग्लिसको त ठिकै छ,
हामीले त भनिराखेका छौँ यहाँ।
नेपालीको चाहिँ भएन क्या, नेपालीको चाहिँ साह्रै भएन। अब उसलाई सन्चो पनि थिएन, टाउको त्यस्तै तात्या होला, के गरोस्। योभन्दा अहिलेको एक्जाममा जे होस् ऊ चाहिँ राम्रै गरेको थियो। यसमा त इङ्ग्लिसको पनि यो म्याथको अक्षर नै राम्रो लेखेर आइन्छ म्याथको।
के छ बाबु भने इजी, आज के छ बाबु इजी, जहिले नि इजी इजी भन्थ्यो।
पहिचान, खोपको पहिचान, ह्यान्डराइटिङ, ल हेर ह्यान्डराइटिङ। मैले के भन्छु भने यो खासमा लेख्छ होइन, लेखे पछाडि त्यो त्यसको त्यो लिड हुन्छ नि, पेन्सिलको लिड हुन्छ नि, त्यो चाहिँ एकदम बाक्लो हुन्छ कि। अन्त बाक्लो भइसकेपछि त्यसले अक्षर पनि बाक्लो बाक्लो लेख्छ, मोटो हुन्छ नि त, अनि अक्षर पनि बाक्लो बाक्लो लेख्छ कि। अनि त्यो भएको भएर ह्यान्डराइटिङ राम्रो हुन्छ। मैले सार्प गर छोरो, सार्प गर भनौँ, यो दुईवटा तिनवटाको चाहिँ बोर्ड लान बिर्सेछ खासमा, बोर्ड नलैकन लेखेछ। अनि यिनीहरूमा चाहिँ अब सार्प, अनि सार्पनर किन नलगाएको भने सार्पनर ब्यागमै छुटो भन्छ। छुटो होइन तिम्रो सार्पनर ब्यागमा। पुरै पुरै धन्न आएछ हो, 3.46 धन्न आएछ छोरो तिम्रो। के को हो यो? सेरोफेरो 50मा 45 आएछ यसको चाहिँ, राम्रै गरेछ सेरोफेरोको। ल यसमा चाहिँ ह्यान्डराइटिङ नै ठिकठाक छ फेरि। ल यसरी यो कपी र यो रह्यो हिसाबको मार्कसिट। ल पर्सेन्टेज 81.73, 3.46 यो चाहिँ यो हिसाबको। अनि फाइनली हाम्रो कपुरीको पनि ल्याएको छु मैले, कपुरीको नि छ है यहाँ। अब
कपुरी भनेको को? कान्छी दिदीको छोरी,
कान्छी दिदीको छोरी कपुर,
कपुर भनेर पढ्थ्यो, त्यसरी भन्नु पऱ्यो नि।
मैले अहिले चिनाइसकेँ, अहिले सुरुमै मैले चिनाइसकेँ। यो हो है कपुरीको चाहिँ। अब जस मलाई एउटा कुरो कपुरीको अब मेहनत ठिकठाक छ, ह्यान्डराइटिङ पनि धेरै राम्रो छ, ह्यान्डराइटिङ धेरै राम्रो के कपुरीको। अब एक्जामको ताका चाहिँ उसले के गरी अहिले फास्ट फास्ट लेख्छिन्, त्यो भएको भएर नत्र यस्तो राम्रो ह्यान्डराइटिङ हो, योभन्दा राम्रो हुन्छ ह्यान्डराइटिङ। ल यो ग्रामरको नेपाली राम्रो छ ह्यान्डराइटिङ।
त्यहाँ
यो रह्यो व्याकरण, यो रह्यो म्याथ, म्याथ ल हेर म्याथ राम्रो छ कि। उसले पनि सेल्फ, मलाई जहाँसम्म मैले जति चाहिँ देखाएको छु नि, उसको पनि सेल्फ स्टडी मात्र हो। बाबा मामुले केही पनि, बाबा मामु अफिस खासै उ गर्न भ्याउनुहुन्न, स्कुलको र उसको आफ्नो खुद सेल्फ स्टडी हो क्या। कुन सब्जेक्ट हो यो? साइन्स। म्याथ। यो रह्यो सामाजिक, 3.80 कपुरको जिपिए है। ल सबैमा ए प्लसै छ, सबमा ए प्लस छ कपुरको। अनि अर्को मार्कसिट रहेको छ हाम्रो, र अर्को रहेको छ हाम्रो अनुषा। अनुषा चाहिँ 12मा हो, 12को एक्जाममा 12।
अनुषा भनेको
अनुषा भने हाम्रो माइली दिदीको कान्छी छोरी, कान्छी छोरीको मार्कसिट यस प्रकारको रहेको छ, हेर्न सक्नुहुन्छ। पुरै धेरै राम्रो छ यार उसको नि, उसको पनि पढाइ धेरै राम्रो छ क्या। एउटामा चाहिँ बिग्रिरहेको छ, एउटा दुईवटामा हो कि क्या हो, इङ्ग्लिस कम्पलसरी इङ्ग्लिस र सोसलमा चाहिँ अलिकति कम रहेछ, नत्र अरूमा 70 ओभर। जिपिए काउन्ट गर्ने हो भने कति हो खोइ पर्सेन्ट जिपिए 3.27, 3.27 जिपिए छ। यो धेरै राम्रो हो, यो धेरै राम्रो हो। 76.89 रहेको छ। ल र यस अन्तर्गत हाम्रो कर्पूरी पुग्नु भएको छ क्लास 6मा, हाम्रो ईशा पुग्नु भएको छ क्लास 4मा, र हाम्रो भान्जी अनुषा भान्जी पुग्नु भएको छ ब्याचलर लेभल, ब्याचलरमा प्रवेश गर्नुभएको छ, फर्स्ट इयरमा इन्ट्री गर्नुभएको छ। उहाँको नि +2 सकिएको छ। अब
यो चाहिँ नि के भने उहाँ दुईवटा अलिकति हुन्छ, तर यो उनले अलिकति बल गरे भए यो हुने हो। यो अलिकति के भयो, यो दुईवटा अलिकति छ, नत्र धेरै राम्रो छ। यो पनि उसले सक्ने कुरा हो, यो कसरी सकिन भन्ने कुराहरू सर म्याडमले गर्नुभएको थियो।
मेहनत गर्दा गर्दै गर्दा गर्दै कम हुन्छ कि। ए भन्दै ल अब यही मार्कसिट देखाउनु पाइन्थ्यो। जसको एक्जाम हो ती चाहिँ छैन मेरो अगाडि है, ती छैनन्। अब यो रिजल्ट कर्पूरीको पनि देखाइहाली, हेरिहाल्यौ तिमीले रिजल्ट हेरे होला। मार्कसिट चाहिँ मैले फोटो खिचेर पठाइदिइसकेको छु, बाँकी त्यही छ। ल यति भन्दै आजको यो भिडियो पनि यत्तिकै इन्ड गर्न चाहन्छु। जसले हेर्दै माया गरिदिनु भयो, thank you so much for this love and support भन्दै आज भिडियो यत्तिकै इन्ड गर्न चाहन्छु। Thank you for watching this video. I love you all my YouTube family. Bye bye, take care and Jai Nepal. Bye.